साथीहरू, यदि तपाईहरुले युट्युब च्यानल क्रिएट गर्नुभयो र युट्युब च्यानलमा भिडियोहरू अपलोड गर्दै युट्युब च्यानलको मोनिटाइजेसनका लागि पार गर्नुपर्ने जति पनि क्राइटेरिया बाउन्ड्रीहरू हुन्छन् ती सम्पूर्ण पुरा गर्नुभयो र तपाईले एप्लाई गर्नुभयो मोनिटाइजेसनका लागि र एप्लाई गरेको तपाईको च्यानल चेक भइसकेपछि तपाईलाई आयो रियुज कन्टेन्ट अथवा तपाईले रियुज कन्टेन्टको इस्युले गर्दाखेरि तपाईको च्यानल मोनिटाइज भएन र त्यहाँनिर अर्को एउटा अप्सन दियो, त्यहाँनिर अपिल गर्ने अप्सन दियो र तपाईले त्यहाँनिर अपिल गर्नुभयो। फर्स्ट टाइम अपिल गर्नुभयो र अपिल गर्दा त्यो अपिल पनि रिजेक्ट भयो। 14 दिनभित्रमा नै तपाईलाई रेस्पोन्स आउनेछ अपिल गरेको र तपाईको त्यो रिजेक्ट भयो। अब तपाईले दोस्रो पुनः एप्लाई गर्न पाउनुहुनेछ ठिक 30 दिनपछि। 30 दिनपछि एप्लाई गर्नुभयो, त्यति बेला तपाईले पुराना रियुज भएका अथवा रियुज कन्टेन्ट कुन कुन हुन सक्छन् सम्भावित भिडियोहरू डिलिट गर्नुभयो र तपाईले पुनः एप्लाई गर्नुभयो। त्यसपछि पनि तपाईको यदि एक्सेप्ट भएन भने पुनः तपाईले रि-एप्लाई गर्न सक्नुहुन्छ 90 दिनपछि। साथीहरू नमस्कार, म एसटी नेपाली यस च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले तपाईँहरूलाई रियुज कन्टेन्ट किन आउने गर्छ र यो के हो समस्या भन्ने बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। साथीहरू, रियुज कन्टेन्ट, रियुज अथवा पुनः युज भएको त्यो दुईटा कन्डिसन हुनसक्छ। एउटा कन्डिसन के हो भने हामीले आफ्नो च्यानलमा कुनै एउटा भिडियो राख्यौँ र त्यही भिडियोलाई सेम टु सेम भिडियोलाई हामीले पटक पटक अपलोड गरिरहेका छौँ भने त्यो अवस्थामा हामीलाई रियुज कन्टेन्टको इस्यु आउँछ। अर्को, यदि कसैको अरूको च्यानलमा भिडियोहरू रहेका छन् त्यो भिडियोलाई हामीले उठाएर जस्ताको त्यस्तै वा लामो भिडियोबाट काटेर सर्ट भिडियो बनाएर आवाज कुनै चेन्ज नगरिकन, कुनै एडिट नगरिकन जस्ताको त्यस्तै क्लिप मात्रै काटेर हामीले यता आफ्नोमा अपलोड गरिदियौँ, त्यो रियुज कन्टेन्टको इस्यु आउँछ, रियुज हुन्छ। अब यस्ता खालका कुराहरू छन्। अब यसबाट कसरी बच्ने भन्दा तपाईँले अरूको भिडियोलाई कट गरे पनि त्यसलाई एआई इफेक्टहरू अथवा दिनुहोस्, तपाईँले भिडियोलाई एडिट गर्नुहोस्, कलरिङ चेन्ज गर्नुहोस् र त्यसमा भोइस जो रहेको हुन्छ भोइस र भिडियो सेम तपाईँले अर्को कट गरेर राख्दा बित्तिकै तपाईँको रियुज कन्टेन्टको इस्यु आइहाल्छ। त्यसले गर्दा तपाईँले आफ्नो भोइस दिनुहोस्, केही न केही आफ्नो त्यसमा कला देखाउनु पर्यो, केही न केही आफ्नो क्रिएटिभिटी त्यो भिडियोमा देखिएको हुनु पर्यो, तपाईँको भोइस हुनु पर्यो वा एडिटिङ त्यहाँनिर आउनु पर्यो। तपाईँले कसरी त्यसलाई कन्टेन्टलाई भ्यालुएबल बनाउन सक्नुहुन्छ, आफ्नो भ्यालु दिन सक्नुहुन्छ। किनभने तपाईँको रियल कन्टेन्ट हो कि होइन, ओरिजिनल कन्टेन्ट हो कि होइन, त्यो कुरा चेक गर्छ युट्युबले। यदि तपाईँको ओरिजिनल कन्टेन्ट होइन र अरूको भिडियो तपाईँले उठाएर ल्याएर हाल्नुभएको छ वा आफ्नै च्यानलमा भएको भिडियोबाट सर्ट सर्ट गर्दै तिनै भिडियोहरू तिनै भोइसमा पटक पटक डबल त्रिबल हालिरहनु भएको छ एउटै कुरालाई भने त्यो अवस्थामा रियुज कन्टेन्टको इस्यु आइदिन्छ। यो इस्यु आयो भने तपाईँले पहिलोचोटि एप्लाई गर्दाखेरि एउटा एपिल भिडियो बनाएर एप्लाई गर्न सक्नुहुन्छ र एपिल भिडियो 5 मिनटसम्मको हुनसक्छ। र एपिल भिडियो बनाएर एप्लाई गर्दा त्योभन्दा पहिला नै तपाईँले के गर्नुपर्छ भने जुन जुन भिडियोमा रियुज कन्टेन्ट आएको हुनसक्छ, जसमा मैले कुनै पनि आफ्नो क्रिएटिभिटी देखाएको छैन, जस्ताको त्यस्तै हालेको छु, ती भिडियोलाई तपाईँले डिलिट गर्नुपर्ने हुन्छ। अनि मात्रै तपाईँले पुनः एप्लाई गर्नुपर्ने हुन्छ। त्यसपछि 30 डे यदि पहिलो एप्लाई भयो त्यहाँनिर रिजेक्ट भयो भने 30 डे पछि पुनः एप्लाई गर्न पाइन्छ। त्यो बेला पनि तपाईँले पुनः बाँकी रहेका भिडियोमा कुन कुन भिडियोमा रियुज आएको हुनसक्छ आफूलाई थाहा हुन्छ, कुन भिडियोमा हामीले कुनै पनि क्रिएटिभिटी गरेका छैनौँ, जस्ताको त्यस्तै अर्कोको च्यानलबाट, इन्स्टाग्रामबाट, फेसबुकबाट उठाएर हालेका छौँ, ती भिडियोलाई हामीले डिलिट गरेर पुनः एप्लाई गर्न सक्छौँ। त्यति गर्नुभयो भने तपाईँले आफ्नो च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।